नमस्कार, हामी अहिले पोखराको फेदीमा छौँ, हेम्जाभन्दा माथि फेदीमा। र हामी यहाँ किन आएका छौँ भने विशेषतः महिला फुटबल खेलाडी एकजना हुनुहुन्छ। उहाँ चाहिँ पोखराको साम्बा भनेर चिन्नुहुन्छ र खेलमा पनि ज्यादै पोख्त हुनुहुन्छ। त्यही कारण अनि उहाँको पारिवारिक अवस्था चाहिँ अलिक न्यून छ भन्ने जानकारी पाएपछि के रहेछ भन्ने अवस्था बुझ्नलाई चाहिँ यो उहाँको घर छिर्ने ठाउँमा हामी
जाँदैछौँ।
जाँदैछौँ। उहाँहरू चाहिँ यो घरबाट भित्रपट्टि रहेको कटेरोमा बस्नुहुने रहेछ र यो कटेरोमा उहाँको आमा र दुईजना छोरीहरू बस्नुहुन्छ। नमस्ते।
नमस्ते।
ल, उहाँ नै हाम्रो विपना परियार बहिनी, जो चाहिँ पोखराको साम्बा भनेर चिनिन्छ। खेलमा पनि एकदम उत्कृष्ट छ र सबैले एप्रिसिएट गर्छ। धेरैजनाले उसको खेल देखेर उसलाई गर्नुपर्ने सहयोगको आश्वासन पनि दिएको छ। तिम्रो देखाउ त मेडलहरू।
आउनुहोस् भित्रमा देखाउँछु।
ल ल, यो मेडलहरू सबै है, यति धेरै मेडलहरू पाइसकेको रहेछ। कहिलेदेखि खेल्न थालेको तिमीले फुटबल?
के अरे 8 9 8 7 क्लासदेखि।
ए हो, अनि ट्रेनिङ पनि लिएछौ?
होइन, ट्रेनिङ अब दाइ सबिन दाइले सिकाइदिइहाल्नुहुन्छ नि हाम्रो यहीँको।
ए हो, सबिन दाइले सिकाएर जे होस् आफ्नो भित्री इन्ट्रेस्ट भएर तिमी चाहिँ के अरे ऊ छ, मतलब कम्पेरिटिभली होइन, अहिले अब महिला फुटबलको क्रेज पनि छ र तिमी चाहिँ पोखराको साम्बा भनेर चिनिन्छ।
हजुर हजुर हजुर
अनि तिमी जहाँ खेल्न जान्छौ त्यहाँका मान्छेहरूले एप्रिसिएट गरेर गर्नुपर्ने सहयोग पनि गर्छु भनेका छन्, प्रतिबद्धता दिएका छन्।
हजुर
त्योभन्दा पहिला के छ तिम्रो एउटा खास अवस्था भनेर बुझ्नलाई है।
हजुर।
तिम्रो खास नाम के अरे?
विपना परियार।
कति क्लास पढ्छौ?
9।
9मा पढ्छौ है। कहाँ कहाँ पढ्छौ नि?
हजुर। हेम्जा शिक्षित अम्बिका सेकेन्डरी स्कुल।
ए, अनि बहिनी
बहिनी 2 कक्षामा।
2मा हो। कति वर्षको बहिनी?
हजुर। बहिनी 7।
7 वर्षको।
हजुर
बहिनीलाई पनि फुटबल खेलाउने हो नि त
हजुर, त्यही सोच्छ।
भन्नाले दिदीबहिनी सँगै पढ्नुहुन्छ है।
हजुर, सँगै पढ्छौँ।
अनि ल मम्मीसँग पनि थोरै कुरा गरौँ है।
हस्।
ल ल, उहाँ आमा हुनुहुन्छ है।
हजुर नमस्ते।
ल यता बस्नु न थोरै हजुरहरूसँग कुरा गरेर। हाम्रो यो विपना परियार बहिनी है, साम्बा भने त पोखराको साम्बा भनेर चिन्नुहुन्छ। खेल राम्रो खेल्नुहुन्छ फुटबल होइन। अनि यो उहाँको खेललाई अझ अगाडि बढाउन के कस्तो गर्न सकिन्छ भन्ने हिसाबमा तपाईँहरूको के छ अवस्था भनेर। को को बस्नुहुन्छ यहाँ?
यहाँ हामी तिनजना छौँ, मेरो दुईटा नानी अनि म छु।
अनि उहाँको बुवा
बुवा हुनुहुन्न, बुवाले छोडेर गएको भएछ 8 वर्ष।
7 वर्ष भयो है।
हजुर।
बुवा चाहिँ कहाँ हुनुहुन्छ? कन्ट्याक्टमा हुनुहुन्न?
कन्ट्याक्टमा नि हुनुहुन्न, छोडेर गएकै 7 वर्ष भयो, अहिलेसम्म कन्ट्याक्टमै हुनुहुन्न।
कन्ट्याक्टमा ल्याउन प्रयास गर्न सकिन्छ कि के छ
छोडिदिनँ अब त्यो भइहाल्यो, त्यही दुईटा नानी हेर्ने, त्यो त्यस्तो मान्छे के गर्ने।
है? ए, अनि हजुर के गर्नुहुन्छ नि?
म त्यही अहिले सिलाइ सिक्दैछु के अरे, पछि अब अलि जान्ने भयो भने एउटा सानसानो पसल गरेर बस्नु पर्यो।
कहाँ सिलाइ सिक्नुहुन्छ?
यहाँ बुद्ध चोकमा
अनि बस्ने चाहिँ?
बस्ने नि त्यहीँ बस्छु।
अनि तपाईँ बुद्ध चोक बस्नुहुन्छ अनि नानीहरू यहाँ बस्नुहुन्छ।
हजुर, नानीहरू यहाँ आमा बाबु बुढो हुनुहुन्छ के अरे, उनीहरूले हेर्छन् बिचरा।
यो घर चाहिँ तपाईँको आफ्नो कि कस्तो?
आफ्नो होइन, अर्काको घर हो, दाइको घर हो, भाडा दिनुपर्छ महिनाको 2000।
ए, दाइको घरमा भाडाको महिनाको 2000 भाडा दिनुपर्छ है।
हजुर।
ए
पहिला 5000 तिरेर बस्थ्यो माथि, भाउजूले 2000 दिनु यहीँ बस्नु, उनीहरू नि भाडामा बस्छ माथि गाउँमा। अनि त्यसो भए तपाईँ 2000 दिनु यहीँ सर्नुहोस् भनेर यहाँ सर्यो।
ए, अनि भन्नाले तपाईँ पोखरा हुँदाखेरि अनि खाना पकाउने बाजे बजै?
बाजे बज्यै।
हजुर, आमा बाबा हुनुहुन्छ मेरो।
ए, उता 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 घरमा यहीँ बस्नुहुन्छ?
होइन, यही घरमा बस्नुहुन्छ, यिनीहरूको लागि यहीँ बस्नुहुन्छ।
बाजे उता बस्नुहुन्छ, बाजे
ए ए
आमा यता, बाबा उता बस्नुहुन्छ, आमा यिनीहरूलाई हेर्ने।
सुत्ने बेला।
ए, अनि भन्नाले तपाईँ अहिले सिक्दै?
सिक्दैछु भर्खरै।
ए अनि त्यो 2000 अनि अरू खर्चहरू कसरी तिर्नुहुन्छ त?
त्यही अलिअलि उद्रे फाटेको लुङ्गी सुङ्गी यताउति हान्छु, महिनाको 2-3 हजार जम्मा गर्छु। अनि यता त बाबाले मैले गरेर कहिले कहिले यता पिकनिकहरूतिर पनि जान्छु काममा।
ए अनि रासनहरू?
रासन त त्यही संस्थाले दिनुहुन्छ महिनाको,
ए कुन संस्था?
यही बहिनी एकाडेमी फाउन्डेसन भन्नुहुन्छ,
बहिनी एकाडेमी फाउन्डेसनले मासिक महिनाको रासन दिनुहुन्छ?
फाउन्डेसन। हजुर, त्यो 15 किलो चामल, 2 लिटर तेल, चना अनि साबुन, बच्चालाई लुगा धुने स्याम्पू साबुन,
त्यो उहाँहरू चाहिँ कसरी कन्ट्याक्टमा आउनुभयो?
उहाँहरूलाई नि यहीँ वडाबाट मिलाइदिनु भएको।
ए हो, ओडाले मिलाइदिनु भएको?
हजुर, बाउले छोडेर गयो भनेर बाउले अनि त्यसै वडाबाट त्यहाँ सिफारिस गरेर अनि उहाँ लगेपछि मिल्यो।
ए त्यही त नि। अनि बहिनी विपनालाई त पछिल्लो समय हाम्रो फुटबल प्रशिक्षक सरले बोर्डिङ स्कुल पनि पढाउन लानुभएको थियो कि है?
हजुर, लानुभयो त के अरे, फेरि उसलाई लगेपछि बहिनीलाई हेरेन, त्यही भएर फेरि यतै सरकारीमा आएँ।
यतै सरकारीमा आएपछि बहिनी भन्ने संस्थाले सरकारी स्कुल पढाउने, दुइटै दिदी पनि एउटैमा पढ्नुपर्ने भन्ने।
हजुर हजुर, नत्र भने दुइटालाई छोडिदिन्छु भनेको थियो।
ए त्यस्तो छ।
हजुर
ए अनि अब कसैले अब बहिनी त फुटबल खेलमा एकदम राम्रो छ होइन, हामी खेल्न गएको ठाउँमा पनि धेरैले एप्रिसिएट गर्छ, सहयोग गर्छु पनि भनेछ।
हजुर हजुर
अब कसैले दुइटै बहिनीलाई बोर्डिङमा राखेर
हजुर,
दुइटै बहिनीलाई अब दिदी बहिनी छोड्ने कुरा भएन, छुट्ने कुरा भएन होइन,
छुट्नै मान्दैन।
सँगै राखेर अब होस्टेलमा राख्ने व्यवस्था मिलाइदिन्छु भन्यो भने
होस्टेलमा नराखे नि यिनीहरूलाई महिनाको खर्च, कापी कलमहरू, यस्तो जाँच फिसहरू यस्तो तिर्दै नि हुन्छ।
ए सम्भवतः बोर्डिङ स्कुलमा, होस्टेल भएको बोर्डिङ स्कुलमा राख्ने भयो भने अब उहाँहरू पनि पढाइ पनि राम्रो हुन्छ, खेल पनि राम्रो हुन्छ।
हजुर, आफ्नो हैसियत पनि हेर्नु पर्यो सक्छ।
होइन होइन भन्नाले कसैले सहयोग गरेको
हजुर, हजुर, सहयोग गरेकोमा त के के
ल हुन्छ। तपाईँ चाहिँ जे होस् आफूले आफ्नो गर्न खोजिराख्नु भएको छ कि अरे, तपाईँ एक्लै त अब जसरी पनि पालिनुहुन्छ।
हजुर, म त एक्लै त जसरी सक्छु, यिनीहरूको लागि हेर्नु यिनीहरू
यो दुईजना बहिनीको लागि चाहिँ अब कोही अब भन्नाले हामी मार्फत नै अथवा कोही इच्छुक हुनुहुन्छ भने बोर्डिङ स्कुलमा राख्ने होइन,
सरकारी भयो नि भयो बोर्डिङ भन्दा नि।
अनि ठिकै छ। होइन यस्तो हो, त्यो सरकारी स्कुलमा राख्ने पछि +2 पढ्नलाई सजिलो हुन्छ अथवा स्कलरसिप पाइन्छ भन्ने कुराहरू हो होइन।
त्यही झन् भनौँ न। हजुर
अब सहयोग नै आयो भने त तपाईँको बोर्डिङ स्कुलसम्म मात्र होइन, पछिसम्म नै गर्ने हिसाबको हुन्छ।
हजुर
अब बहिनी फुटबलमा राम्रो छ होइन, अब कुनै बोर्डिङ स्कुल जो चाहिँ फुटबलमा कन्सर्न गर्न चाहन्छ होइन, उसलाई पनि राम्रो हुन्छ।
हजुर हजुर हजुर
बिचमा हाम्रो फुटबल प्रशिक्षकले नै लानुभएको थियो एउटा स्कुलमा होइन, त्यसरी नै
हजुर। यहाँ यो संस्थाले के भन्छ, अब अर्कोसँग गयो बिहा गरेर गयो भने नि हामी हेर्दैन नि भन्छ होइन। बच्चा
होइन होइन यस्तो छ। अब सधैँ त्यही संस्थाको भर पर् त भएन।
भएन नि, अब आफू पनि म पनि यस्तो भयो नि, यो दुईवटा नानीहरू अब भोलि
अब तपाईँ सक्षम हुनुभयो, ठिक छ, तपाईँ सक्षम हुनुहुन्छ। अब बहिनी पनि बिस्तारै फुटबल खेल्दै सक्षम हुँदै जान्छ होइन, त्यसपछि ऊ बहिनीको कुरा आउँछ होइन।
हुन्छ। हजुर, आउँछ।
त्यो हिसाबमा अब सधैँभरि बहिनी भन्ने संस्थाले हेर्छ भन्ने पनि छैन।
हजुर, ए उनीहरूले त हाम्रो सहयोग आउन्जेलसम्म हेर्छ।
ठिक छ, अहिलेसम्म गर्नुभएको छ, ठिकै छ, अहिले पनि ठिकै छ, ठिक छैन नभएको भएन।
हजुर, 2 वर्ष हुन्छ।
मैले भन्न खोजेको चाहिँ विशेष गरी उसको फुटबलप्रतिको मोह र चाहिँ अर्को कुरा देशले पनि एउटा राम्रो खेलाडी पाओस् भन्ने एउटा अपेक्षासहित उसलाई उकास्न सक्यो भने देशले पनि एउटा राम्रो खेलाडी पाउन सक्छ।
हजुर हजुर हजुर
त्यसको लागि वातावरण बनाइदिनलाई कोही सहयोगहरू, सहयोगी हातहरू हुनसक्छ भन्ने हो भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दै आज हामी चाहिँ
हजुर हजुर। पहिला त कति दुःख थियो नि, हामी संस्थाले 2 वर्ष हुन्छ अब वैशाखमा हेरेको, खाना लाउन नि कति दुःख हुन्थ्यो, पढ्न नि यिनीहरू बिचरा कापी कलम नि कति दुःख हुन्थ्यो। कसले दिन्छ दाजुभाइ भन्ने नि आफूहरू त्यस्तो छ बिचरा, कति दिन सक्छ, आफै काम गऱ्यो, पिकनिकहरूमा भाँडाधुँडा गयो, यताउति गरेर खाइराखेको थियो। अनि त्यसपछि वडाबाट त्यसरी सिफारिस लिएर आऊ हामी हेर्छौँ भनेर। यहाँ पनि फेरि धेरै छ हाम्रो संस्थामा नि, धेरै भएर त्यही 15 किलो चामल, दालहरू, चिनीहरू, चना भट्टाहरू दिनुहुन्छ।
अनि स्कुलको
स्कुलको नि फिस त्यही आउँछ के अरे 350 कति, त्यो तिर्नुहुन्छ, गाडी भाडा आफै तिर्नुपर्छ।
ए 350 स्कुलको पनि बहिनी भन्ने संस्थाले दिन्छ।
हजुर, त्यो दिन्छ, कापी कलम झोला पनि दिनुहुन्छ।
भनेपछि ओभरअल 15 किलो चामल 2000 गर्दाखेरि 3-4 हजारको
4-5 4045को आउँछ सामान महिनै पछि।
महिनाको। ए है, ए हुन्छ।
हजुर, गाडी भाडा।
जस अहिले चाहिँ जे जसो चलिरहेछ अझै राम्रो गर्न सकौँ।
हजुर हजुर
तपाईँ अथवा बहिनीको जीवन उकाओस्। मेन कुरा चाहिँ फुटबलमा उसको क्रेज, फुटबलमा अनि उसको इन्ट्रेस्ट, उसको खेलको कला, त्यसलाई सम्मान गर्दै कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरोमा चाहिँ हामी यहाँ आएर बुझेर अब यो भिडियो मार्फत कसैलाई होइन सहयोगको लागि अपेक्षा पनि गरेर कोही हुनुहुन्छ भने कन्ट्याक्टमा ल्याउने प्रयास गर्छौँ है त।
हजुर, त्यही फुटबलै छ। हजुर, हस् हस्।
है त, है त बहिनी,